नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन, म सन्तोष बेके थापा। चितवनमा रविले निर्वाचन जितेसँगै प्रचण्डप्रति मौन स्वतन्त्र पार्टीले सरकारको बोझ नबोक्ने भएको छ। प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएर नयाँ सिराबाट राजनीति अघि बढाउने उद्घोष रवि लामिछानेले गरेका छन्। के चितवन र तनहुँमा रवि विरुद्ध कडा टिप्पणी गरेका प्रचण्डसँग रासोपाको सम्बन्ध हिजोभन्दा आज नाजुक बनेको हो? यता 12को 15 दिने बसाइका बावजुद पनि हार खाएर काठमाडौँ फर्किएका सीके राउत पनि सरकारलाई दिएको समर्थन के गर्ने भन्ने प्रश्नमा छन्। बाराबाट जितको सन्देश बोकेर काठमाडौँ फिरेका उपेन्द्र यादवले भने उपप्रधानमन्त्रीको दावी गर्दै सरकारमाथि दबाब हालेका छन्। सरकारमा प्रचण्डले नेतृत्व गरेको 4 महिना बित्यो, तर उनी चौतर्फी समस्याले चेपिएका छन्। ओलीसँग असहज महसुस गरेका प्रचण्ड देउबासँग पनि सहज छैनन्। 3 दिन पनि 3 दलको सहमति टिक्न सकेन। झापामा ओली प्रचण्डप्रति आक्रामक बन्नु, प्रचण्ड माधवले समाजवादी केन्द्र गठनको तयारी गर्नु, कङ्ग्रेसले प्रदेश सरकारमा सत्ता यात्रा सुरु गर्दा केन्द्रमा पनि लोप पलाउनु र कङ्ग्रेसकै नेताहरूले चुनावको हारलाई प्रचण्डसँगको सङ्गतको फल भन्नु ठिकठाक चलेको सङ्केत होइन। कङ्ग्रेस सुध्रिने बहस भइरहेका बेला प्रचण्ड खिल बनिरहेका छन्। कङ्ग्रेसभित्र दुई धार देखिए पनि प्रचण्डलाई हटाउँदा सत्तामा पुग्ने देउबाको चाहना पुरा हुन्छ। यता एक्लै हिँडे महामन्त्री द्वयलाई सङ्गठन विस्तारमा सहज हुन्छ। फलत कङ्ग्रेसको दुई पंक्ति अहिले प्रचण्डको बहिर्गमन खोजिरहेको छ। शेखर समूहलाई बेवास्ता गर्ने देउबाले प्रचण्डलाई अप्ठ्यारो बनाउन शेखर समूहकै नाममा मन्त्री परिषदलाई अपूर्ण बनाएका छन्। मध्यरातमा बालकोटमा कङ्ग्रेस एमालेको मिलनबिन्दु खोज्न मिनेन्द्र रिजाल सहितका नेताहरू खटिएकै छन्। अस्थिर सरकारको स्थायी समाधान कङ्ग्रेस एमालेको मिलनबिन्दुबाट मात्रै सम्भव छ भनिरहेकाहरू यसमा झन जोड लगाइरहेका छन्। यो त भयो घरेलु राजनीतिको जोड घटाउ, तर यहाँ त देशभित्रैले मात्रै सरकार बन्दैन। सरकार बनाउन त परदेशी पनि चाहिन्छ। चीनको चाहनामा ओली प्रचण्ड एक मात्रै भएनन् कि प्रचण्डलाई ओलीले प्रधानमन्त्री नै स्वीकारे। भारतको इसारामै देउबासँग मिल्न आएका प्रचण्डलाई यति बेला भारतले नै व्यवस्था गरेको छ। भारतकै व्यवस्था प्रचण्डले खेप्नु परेको छ। पटक पटक आफ्ना मन्त्रीहरू भारतै पठाएर आफ्नो भ्रमणको चाँजो पाँजो मिलाउन खोजे पनि आजसम्म भारतले उनलाई निम्तो दिएको छैन। तर उनी आफैले 3 दिने भ्रमणको तालिका भने पेश गरेका छन्। स्वदेशी र विदेशी राजनैतिक चेपुवामा परेपछि यति बेला प्रचण्ड सरकार फेरिँदैछ भन्ने चर्चा चुलिएको छ। माओवादीका मन्त्रीहरू नै यति बेला यो सरकार कति समयसम्मका लागि हो भन्ने प्रश्नको सामना गरिरहेका छन्। देउबालाई ओलीले 4 वर्ष प्रधानमन्त्री बन्न गरेको अफर, निर्वाचनमा कङ्ग्रेसले बेहोरेको हार र देउबा भित्रै पलाएको सत्ताप्रतिको आसक्ति, यी सबै विषयले प्रचण्डले मिलाएको चाँजो पाँजो नै भाँडिने सङ्केत गरेको छ। प्रधानमन्त्रीका लागि प्रचण्डले त्याग गर्न लगभग अब केही बाँकी छैन। राष्ट्रपति त्याग्नु पर्यो, उपराष्ट्रपति त्याग्नु पर्यो, सभामुख र 5 प्रदेशको नेतृत्व पनि त्याग्नु पर्यो। प्रधानमन्त्री टिक्नकै लागि कर्णाली र बागमती प्रदेशको नेतृत्व पनि त्याग्न माओवादी पछि पर्ने अवस्था छैन। तर पनि कङ्ग्रेसको आसक्ति मेटिएको छैन। देउबा लगभग सत्ताको नेतृत्व गर्ने तयारीमा छन्, जसका कारण यति बेला यो सरकार बजेट ल्याएपछि ढल्ने कि बजेट अघि नै ढल्ने दुई प्रश्न मात्रै बाँकी छन्। के देउबा र ओलीबीच सहकार्य बन्दैछ? उपनिर्वाचनको परिणामपछि के फेरिँदैछ गठबन्धन? रविको उद्घोषले सरकार फेरबदलको सङ्केत गरेको हो। आजको यो विशेष चेक यिनै प्रश्नहरूमाथि केन्द्रित बनेको छ। उपनिर्वाचनको मत परिणामले नयाँ दल र समर्थक उत्साहित बनेका बेला ठूला राजनैतिक दलहरूले धक्का महसुस गरेका छन्। फलत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लाग्दैछ केही त पक्कै मिसिङ छ। प्रचण्डकै दाबी अनुसार चितवनमा भएको असाधारण र अद्भुत विकासले पनि निर्वाचनमा भोट तान्न नसकेपछि उनी छटपटीमा छन् र आजभोलि केही त पक्कै मिसिङ छ भन्दै आत्मसमीक्षाको खोजीमा छन्। चितवनको फिलङ्गोले देशभर सल्काउने जोखिम बढेपछि केही मिसिङ हुनु स्वाभाविकै हो, तर त्योभन्दा ठुलो मिसिङ प्रधानमन्त्रीले सत्तामा भोग्ने सङ्कट देखा पर्दैछ। गण्डकी प्रदेश सरकारको नेतृत्व आज मात्रै फेरियो, जसमा माओवादी होइन कङ्ग्रेस सत्तामा पुग्यो। वैशाख 9 मा एमाले नेतृत्वको सरकार ढलेपछि रिक्त रहेको गण्डकी प्रदेशमा कङ्ग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री बनेका छन्। कङ्ग्रेस माओवादी बीचको पहिलो को बन्ने भन्ने टकरावकै बीच पाण्डे बिहिबार मुख्यमन्त्री बनेका हुन्। यहाँ कङ्ग्रेसपछि माओवादी सरकारको नेतृत्वमा पुग्ने गरी आलोपालो सहमति बनेको छ। तर पुस 10 को बालकोट गठबन्धनबाट एमाले सत्तामा आउँदा यहाँ माओवादीसँग त्यस्तै सहमति भएको थियो जस्तो आज कङ्ग्रेससँग भएको छ।
तर केन्द्रको गठबन्धन फेरिएपछि सहमति फेरियो। अब गण्डकीमा माओवादीले सरकारको नेतृत्व गर्ने सम्भावना पनि केन्द्रकै गठबन्धनमा निर्भर बनेको छ। बिहिबार मात्रै लुम्बिनी प्रदेशमा कङ्ग्रेसकै दिल्ली चौधरी मुख्यमन्त्री बनेका छन्। एकै दिन दुई प्रदेशको नेतृत्वमा कङ्ग्रेस पुगेपछि अबको टार्गेट केन्द्रमा त होइन भन्ने शङ्का उब्जिएको छ। कि केन्द्रमा सरकार फेरबदलको सम्भावना छ त? अहिले मुख्य प्रश्न यही हो।
हिजो आज प्रचण्ड कराएर चाहिँ होइन, अब नयाँ किसिममा जानुपर्छ हाम्रो पुरानो भने त्यो थ्रेट उनीहरूलाई महसुस भइरहेछ। शेरबहादुर देउवाले पनि हाम्रो ठुला पार्टीलाई जनताले पत्याएनन् भनेर बोलेको पनि कता चाहिँ यही सञ्चार माध्यममा कता यसो चुस्छ, हिजो त अब उसमै आइहाल्छ, मोबाइलमा यसो आइहाल्छ, त्यही नोटिफिकेसन देख्दै थिएँ। भनेपछि उनीहरूमा त्राही त्राही भइसकेका छन्। हेर्नुहोस् एउटा कुरा। अर्को कुरा तपाईँको यो चुनाव उपनिर्वाचन चुनावले खास के देखाए, के सङ्केत गर्छ भन्दाखेरि अहिले तपाईँले भन्नुभयो सत्तामा सरकारमा छैनन् तर सत्ताकै अङ्ग हो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी पनि। भनेपछि यो चुनावपछि अब भोलि संसदमा मलाई लाग्दछ यो अहिलेको यी चाहिँ नि बाहिर निस्कने ठाउँ मैले प्रशस्त देखिरहेको छु। अब जनमत अहिले प्राविधिक हिसाबले गर्दा जनमत पार्टी र स्वतन्त्र पार्टी बाहिरिँदाखेरि पनि प्रचण्डलाई अहिलेको समर्थन यथावत रहेको अवस्थामा उनको चाहिँ बहुमत कायम हुन्छ, दुईवटा पार्टी हट्दैमा पनि सत्ता कायम रहन्छ होइन।
फरक पर्दैन, फरक पर्दैन।
तेस्रो पटक विश्वासको मत लिनु पर्ला, त्यति मात्रै हो।
विश्वासको मत चाहिँ फेरि लिनुपर्छ।
तेस्रो पटक लिनु पर्ला। अब विश्वासको सङ्कटमा चाहिँ विश्वासमा प्राविधिकमा जतिले पनि के गर्छ होइन, एउटा त्यो देखिन्छ। त्यसले के तर मैले भन्नु त्यसले के सङ्केत गर्दैछ भन्दाखेरि यो गठन यो अहिलेको सत्ता समीकरणमा फेरि फेरबदल हुनेवाला
फेरबदल हुनेवाला,
छ भनी देखिन्छ। अब तपाईँको यतातिर एमालेको तपाईँ केपी ओलीको भूमिका हेर्नुभयो भनेदेखि उनी खालि जताततै हलो अड्काउने मात्रै काम गरिरहेका छन् होइन। अब प्रचण्डलाई यो सत्ता गठबन्धन भत्काउन उनी रमाउँछन्, त्यस कारण
फेरबदल हुँदा कसको सम्भावनातर्फ
होइन। अब त्यो अब जे पनि हुन सक्दछ यहाँ, तर गाह्रो चाहिँ केही कुराहरूमा होला, तत्कालिक के कस्तो होला भनेर। तर एकपटक यहाँबाट काङ्ग्रेसको पल्टाबाट म अब प्रचण्डलाई उम्काउनु पायो भने उम्काउन सक्छु भन्ने त्यो खेलमा त ओली त लागिरहन्छन् होइन।
ओली लागिरहेका।
त्यस कारण जाल बिछ्याउन सक्छन् एउटा त्यो। अर्को तपाईँको होइन अब यो साह्रै भएन, अब दुवैलाई थ्रेट भइसक्यो होइन, मिलौँ ओलीजी अब हामी नै दुईवटा मिलेर चलाउँ भनेर देउवाले अफर पनि गर्न सक्ला अथवा ओलीले अफर पनि गर्न सक्ला। यो दुईवटा पार्टी कुनै पनि बेला मिल्न सक्छन् हेर्नुहोस्। तर
काङ्ग्रेस र एमाले कुनै पनि बेला मिल्न सक्छ।
कुनै पनि बेला मिल्न सक्छ, किन भन्दाखेरि त्यो भित्ताको घन्टी बहुत डराउँछ बजाएको छ दुवैको कानमा हेर्नुहोस्। अब यसको समस्या चाहिँ के छ भने को को प्रधानमन्त्री हुने भन्ने मात्रै कुरा नमिल्ने हो। ओली प्रधानमन्त्री हुने कि देउवा प्रधानमन्त्री हुने? अब पहिला जसलाई दिउँ त्यसैले पछि पनि बाजी मार्ला भन्ने चिन्ता छ, किन विश्वास त कसैको छैन।
राजनीति शास्त्रीहरूका अनुसार यो समय गठबन्धन फेरबदलको हो। कङ्ग्रेस र एमाले जुनसुकै बेला पनि सत्ताका लागि मिल्न सक्छन्। खाली कुरा सरकारको नेतृत्वबारे अट्किएको छ। पहिला प्रधानमन्त्री ओली बन्ने कि देउबा बन्ने विषयमा विश्वस्त आधार बनेको छैन, किनकि पहिलो प्रधानमन्त्री बनेको व्यक्तिले पछि नछोड्ला कि भन्ने डर एमाले कङ्ग्रेस दुवैमा देखिएपछि सत्ता सहकार्य गर्न उनीहरू डराइरहेका छन्। गठबन्धन भाँड्नकै लागि एमाले अध्यक्ष ओली हलो अट्काएर बसेका छन्। प्रधानमन्त्री प्रचण्डलाई बाधा पुर्याउन हलो अट्काएर बसेका ओलीको अड्चन हटाउन देउबाले पनि भूमिका खेलेका छैनन्, बरु मौन बसेका छन् उनी। देउबाको मौनता र ओलीको अड्कोका बीच प्रधानमन्त्री प्रचण्डले संवैधानिक परिषदमा सङ्कट भोगिरहेका छन्। जस्तो कि प्रमुख प्रतिपक्षी नेकपा एमाले संवैधानिक परिषदमा अध्यक्षको असहमतिका बावजुद बहुमतले निर्णय गर्न सक्ने प्रावधान राख्नुपर्ने अडान लिएपछि बुधबारको संसद बैठकले समेत संवैधानिक परिषद सम्बन्धी विधेयकलाई पास गर्न सकेन।
मिल्यो भने संवैधानिक परिषद सम्बन्धी जुन विधेयक छ त्यसलाई छिटो पास गरौँ भन्ने थियो, त्यसमा हामीले सहमति जनाएका थियौँ। तर अड्क्यो के मारे भन्ने मैले सुनेअनुसार, अब म त छलफलमा सामेल छैन, तर मैले सुनेअनुसार त्यो संवैधानिक परिषद सम्बन्धी विधेयकमा म लगायत हामी केही साथीहरूले संशोधन पेश गरेका थियौँ। त्यो संशोधन धेरै पनि थिएन, कुनै ठाउँमा एउटा र भन्ने शब्द थप्ने होइन, यस्तै सामान्य थियो, बहुमतले निर्णय गर्ने भन्ने यस्तो कुराहरू थियो। त्यो हाम्रो संशोधन चाहिँ सत्ता पक्षलाई स्वीकार्य भएन र हाम्रो संशोधनबारे हामीसँग कुनै पक्षले छलफल पनि गरेको छैन, सत्ता पक्षले छलफल गरेको छैन। त्यसैले त्यो संवैधानिक परिषदकोमा गरिने विधेयकमा गरिने संशोधन सम्बन्धमा फरक विचार आएको कारणले आज त्यो केही निश्चित गरिएका एजेन्डाहरू आज प्रस्तुत भएनन्। छलफल जारी छ। म के आशा गर्छु भन्दाखेरि भोलि पर्सिसम्ममा यो विषय सहमतिमा आउला भन्ने लागेको छ र हामीले जुन संशोधन राखेको छौँ, संशोधनकर्ताको हैसियतले मैले आफूले राखेको संशोधनप्रति म दृढ छु, त्यो उपयुक्त छ र जायज छ भन्ने मलाई लाग्छ।
वैशाख 4 गते प्रमुख तीन दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रबीच प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने सहमति भएको थियो। प्रधानमन्त्री प्रचण्ड, कंग्रेस सभापति देउबा र सभामुख देवराज घिमिरे त्यो दिन एमाले अध्यक्ष ओलीको निवासमै पुगेर सहमति गरेका थिए। त्यो सहमतिपछि संवैधानिक परिषदको अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले वैशाख 6 गते बैठक राखे, जहाँ पहिला संसदीय सुनवाई विशेष समिति गठन हुनुपर्ने अडान एमाले अध्यक्ष ओलीले लिए, जसले बुधबारको संसद बैठकमा तिनै दलको सहमति भएको विधेयक पास हुन नसक्ने अवस्थामा पुग्यो। आखिर विधेयकमा त्यस्तो के छ अनि एमाले किन अड्को थापिरहेको छ, यसको चर्चा पनि गरौँ। खास गरी संसदमा विचाराधीन विधेयकमा सर्वसम्मतिको आधारमा निर्णय हुनुपर्ने व्यवस्था छ, जसमा प्रधानमन्त्रीले बोलाएको बैठकमा सबै सदस्य नआएमा अर्को बैठकमा अध्यक्ष जो प्रधानमन्त्री रहेका हुन्छन् र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्य उपस्थित भएमा बैठक बस्न सक्छ र कुनै पनि विषयमा सर्वसम्मतिबाट निर्णय हुन नसके अध्यक्ष समेत रहेका प्रधानमन्त्री र तत्काल कायम रहेका कम्तीमा 50% सदस्यको बहुमतले निर्णय गर्न सक्छ। अर्थात् जुनसुकै अवस्थामा संवैधानिक परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीको सहमति चाहिन्छ। तर एमाले भनिरहेको छ बैठकमा प्रधानमन्त्री सहमति नभए पनि, बैठकमा प्रधानमन्त्री सहमत नभए पनि परिषदमा रहेका सदस्यमध्ये बहुमत सदस्यले निर्णय गर्ने व्यवस्था राख्नुपर्छ, किनकि संवैधानिक परिषदमा एमाले अध्यक्ष ओलीको बहुमत छ अथवा छ सदस्यीय परिषदमा ओलीको पक्षमा सभामुख र राष्ट्रिय सभाका अध्यक्ष स्पष्ट खुलेका छन्। यस्तो अवस्थामा 6 सदस्यमध्ये 3 सदस्य ओलीकै पक्षमा छन्। ओलीको चाहना विपरीत प्रधानमन्त्रीले कुनै निर्णय गर्न पाउने छैनन्। फलत प्रधानमन्त्री प्रचण्डले आफूलाई सहज बनाउन आफ्नो सहमति बिना कुनै पनि निर्णय हुन नसक्ने व्यवस्था सहित विधेयक पेश गर्न खोजेका छन् या त त्यसलाई अगाडि ल्याउन खोजेका छन्, तर यसमा एमाले सहमत छैन। अब आउँ मूल विषयतर्फ। प्रमुख प्रतिपक्षको हैसियतमा एमाले जुनसुकै हालतमा प्रधानमन्त्रीलाई असफल बनाउन चाहन्छ। त्यति मात्रै होइन, सत्ता खोसेर आफ्नो नियन्त्रणमा ल्याउन चाहन्छ। तर एमाले एक्लैले चाहँदैमा त्यो सम्भावना हुँदैन। फलत कङ्ग्रेसमाथि बढी ताकत एमाले प्रयोग गरिरहेको छ। कङ्ग्रेसलाई फकाउन सके रासोपा र राप्रपा लगायत जनमत सहितका साना दल पनि आफूसँगै आइहाल्ने विश्वास एमालेको छ। झन उपनिर्वाचन जिते लगत्तै रासोपाका सभापति रवि लामिछानेले नयाँ सरकारबारे छलफल चलाउने बताएपछि एमाले हौसिएको छ। सत्ताका लागि एमाले कमजोर छ भन्ने प्रश्न नेताहरू सुन्नै चाहँदैनन्, किनकि उनीहरू भन्छन् एमालेमा सत्तामा नगै छोड्दैन या त एमाले सत्तामा नगै छोड्दैन। देख्नुहोला, यो हेरौँ।
सत्तापक्ष नि हुन्छ एमाले, नभई छोड्दैन। अर्को पनि भन्छु, त्यो के हो भन्दाखेरि सुन्नुहोस् न, नढल एमाले सरकारै बनाउँदैन रे यो देशमा
सरकार ढल्दैछ, सरकार नढलिकन त फेरि होइन, त्यो त लेखेको छैन कहीँ पनि। एमाले बनाउनु मिल्यो, तर यो परिस्थितिमा बन्छ।
हो। अनि के चाहिँ भने त तपाईँ 8 सिट जितिया पार्टीलाई संसार बदल्छ भन्नुहुन्छ, 80 सिट जितिरहेको पार्टीले सरकार बनाउन सक्दैन, के कुरा गर्नुहुन्छ तपाईँहरू? यही मानक गलत, यही भाष्य गलत।
यसको जवाब भने माओवादी भित्र पनि खोज्न थालिएको छ। माओवादी केन्द्रकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन्। नेकपा एमालेको मुख्य सहयोगमा 10 पुस 2079मा प्रधानमन्त्री बनेका प्रचण्डले छोटै समयमा सत्ता सहयात्री फेरे। एमालेको ठाउँमा नेपाली कङ्ग्रेस मुख्य सहयात्री बन्यो। प्रचण्ड अहिले 10 दल मिलाएर सरकार चलाइरहेका छन्, तर सरकारको निरन्तरतालाई लिएर माओवादी अनिश्चय र आशंकामा पर्न थालेको छ, किनकि उपनिर्वाचनमा रेकर्ड तोड मत ल्याएर जितेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समर्थन झिक्ने डर पैदा गरेको छ माओवादीमा। तथापि रासोपाले यसबारे अब छलफल अघि बढाउने बताएको छ, तर रविले समर्थन फिर्ता लिने विषयमा सरकार या त रविले समर्थन फिर्ताको विषय सरकारमा सहभागी हुनका लागि दबाब बढाउन सार्वजनिक गरेका हुन् वा साँच्ची नै उनी फरक तालमेलको पक्षमा छन् वा नयाँ सरकारबारे छलफल चलाउनका लागि उनी अग्रसर छन् भन्ने विषयमा भने रासोपाले स्पष्ट जवाब दिएको छैन।
र तपाईँले सरकारमा सहमति र सहभागिता सम्बन्धी जुन प्रश्न राख्नुभयो त्यस सम्बन्धी हाम्रो कुनै औपचारिक निर्णय भइसकेको छैन, छलफल हुन बाँकी छ र सम्भवतः हाम्रा नवनिर्वाचित दुईजना माननीय सहकर्मीहरू सदस्यहरूले हाम्रो समूह जोइन गरिसक्नु भएपछि, सदनमा आइसक्नु भएपछि, हामी शपथ ग्रहण गरिसक्नु भएपछि हामी यसबारेमा औपचारिक छलफल र निर्णय गर्नेछौँ।
शपथ ग्रहण गरिसकेपछि फेरि मन्त्री दिए भनेर तपाईँहरू पनि भुल भुलैयामा भुल्ने हो कि?
तपाईँ त सचेत हुनुहुन्छ भने हामी त झन् धेरै होला नि, होइन?
तपाईँ एकजना पत्रकार त्यो कुरामा त्यति सजग हुनुहुन्छ भने हामी त त्यतिजनाले आशा, भरोसा, विश्वास गरेर हामीमाथि लगानी गरेर यहाँ प्रतिनिधित्व गर्नलाई पठाउनु भएको त्यो कुरा हामीले बुझेको छौँ।
मधेसमा गठबन्धन नै आफ्ना विरुद्ध उभिएपछि सीके राउत नेतृत्वको जनमत पार्टीले परिमार्जन खोजिरहेको छ, तर उनीहरू मुख्य प्रश्न होइनन्। रासोपा र जनमतले समर्थन फिर्ता लिए पनि सरकार ढल्ने अवस्था छैन। रासोपाले समर्थन फिर्ता लिँदा 21 सिट कम हुन्छ, जनमतले पनि समर्थन फिर्ता लिए 6 सिट कम हुन्छ। अहिले प्रधानमन्त्रीलाई 172को बहुमत छ, यता समर्थन प्राप्त छ। यी दुवै दलले समर्थन झिके प्रधानमन्त्रीसँग 145 सङ्ख्या कम हुन्छ, तर सरकार चलाउन 138 सांसद भए पुग्छ। यसर्थ प्रधानमन्त्रीसँग यति हुँदा पनि अझै 7 सिट बढी छ। तर प्रश्न रासोपा र जनमतमा होइन, उनीहरूले त सरकार ढाल्ने बाटो मात्रै खन्नेछन्, भूमिका त नेपाली कङ्ग्रेसको हुनेछ। रासोपा र जनमत पार्टीले समर्थन फिर्ता लिएकै मौकामा कङ्ग्रेसले पनि विश्वासको मत दिएन भने के होला? यो प्रश्न प्रमुख छ।
एउटा चाहिँ कुरा के हुन्छ भने गठबन्धन हुँदा चाहिँ बढ्ता जोखिम हुन्छ। म आफै पनि गठबन्धन सहितकै निर्वाचन लडेर आएको। गठबन्धन हुँदा चाहिँ चुनावको परिणाम चाहिँ झन् तलबितल हुने, अलि अनौठो हुने परिणाम आउने खतरा चाहिँ बढेर जान्छ। त्यसका बारेमा विस्तृत पछि छलफल गरौँला। त्यसैले समग्रमा भन्दा हामीले यसलाई चुनौतीका रूपमा स्वीकार गर्दै, यो सकारात्मक चुनौती हो, ल सकारात्मक चुनौतीका रूपमा लिएर गम्भीरतापूर्वक छलफल गर्ने र आगामी दिनको चाहिँ यात्रा तय गर्ने। अब लेनदेन सकिया नसकिया चाहिँ रविजीले आफै जान्नुहोला। मैले पनि सञ्चार माध्यमहरूमै हेरेँ। अब उहाँले कुनै सन्दर्भमा भन्नुभयो या उहाँको पार्टीको आफ्नो आधिकारिक धारणा व्यक्त गर्नुभयो, केही दिनमा थाहा लाग्ला। मलाई लाग्छ यो सरकारको निरन्तरता र यसैको वरिपरिबाट विषयहरूलाई अगाडि लैजानुको अहिले विकल्प छैन। घरिघरि सरकार फेरिराख्ने, गठबन्धन तोडिराख्ने कुराले नेपाली जनतालाई राम्रो सन्देश जाँदैन। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै जनताले त्यो ढङ्गले अनुमोदन गरेको छ, उसले स्थायित्वका बारेमा, स्थिरताका बारेमा गम्भीरतापूर्वक सोच्छ भन्ने विश्वास गर्न चाहन्छु।
माओवादीहरूमा सरकार गुमाउने भय उत्पन्न भए पनि उनीहरू कङ्ग्रेसले धोका दिइहाल्ला भन्ने विषयमा स्वीकार्न तयार छैनन्। तथापि रासोपा र जनमतले समर्थन फिर्ता लिए एमाले अध्यक्ष ओलीसँग मिलेर देउबाले प्रधानमन्त्रीलाई विश्वासको मत नदिन सक्छन्। यसो हुँदा संविधानको धारा 76 को 3 अनुसार ठूलो दलको संसदीय दलको नेताको हैसियतमा देउबा प्रधानमन्त्री बन्नेछन्। राष्ट्रपति कङ्ग्रेसबाटै भएकाले यसमा रोकावट हुने अवस्था छैन। देउबा प्रधानमन्त्री बन्ने अवस्था भने एमाले समर्थन दिन तयार हुनेछ। यसलाई पुष्टि गर्न अर्को आधार के छ भने ओलीले यी सबै पक्ष बुझेर कङ्ग्रेसलाई चिढ्याउन चाहेका छैनन्। प्रचण्ड माधवप्रति आक्रामक बनिरहेका ओली कङ्ग्रेसप्रति लचक छन्। बिहिबार झापामा बोलेका ओलीको भावभङ्गी त्यस्तै देखिएको छ। बुधबार झापामा आफूमाथि आक्रमणको प्रयास भएपछि झडप नै बनेको थियो, झडपकै अवस्था बनेको थियो। आफूमाथिको आक्रमण माओवादी र एकीकृत समाजवादीबाट भएको भन्दै उनले उनीहरूलाई बरु आतङ्ककारीको नाम दिन अघि बढेका छन्।
जागिर खाएर एउटा ड्युटीमा भएका मान्छेको टाउको फुटाइदिने आतङ्ककारीहरूले, यस्तो हुन्छ राजनीति। अर्को एकजना हलदार, अर्को उसको गालोको हड्डी फुट्यो, अपरेसन गर्नुपर्ने भएको छ, हड्डी नै भाँचिएको फुट्यो। यो राजनीति हो। तिनीहरूले हो त्यो कोशी बनाइदिएको नाम, त्यो इन्सपेक्टरले, त्यो हलदारले हो कोशी नाम राख्या। यसमा संलग्नता माधव नेपालको पार्टीको देखियो, प्रचण्डको पार्टीको संलग्नता देखियो। यहाँ सरकारको व्यवहार हेर्न परेको छ, हामी सरकारको व्यवहार हेर्छौँ।
तर यी सबै कुराका लागि नेपाली कङ्ग्रेस तयार भइहाल्ला भन्ने प्रश्न पनि छ। कङ्ग्रेसकै नेताहरूले चुनावको हारलाई प्रचण्डसँग गरेको सङ्गतको प्रतिफलका रूपमा हेरिरहेका छन्, किनकि भोट ट्रान्सफर नभएको आरोप उनीहरूको छ। कङ्ग्रेस सुध्रिने बहस भइरहेका बेला प्रचण्डलाई नेताहरूले खिल बनाइरहेका छन्। मूलत कङ्ग्रेसभित्र दुई धार देखिए पनि प्रचण्डलाई हटाउँदा सत्तामा पुग्ने देउबाको चाहना पुरा हुन्छ। यता देउबाको प्लानमा रहेका महामन्त्रीद्वय र इतर समूहको नेतृत्व गरेका शेखर कोइराला देउबा सरकारमा पुग्दा सङ्गठन विस्तारमा आफू अब्बल हुने बुझिरहेका छन्। फलत कङ्ग्रेसको दुवै पङ्क्ति अहिले प्रचण्डको बहिर्गमन खोजिरहेको छ। शेखर समूहलाई बेवास्ता गर्दै आएको व्यवस्था गर्दै आएका देउवाले अहिले मन्त्री परिषदमा नाम नपठाएर प्रचण्डलाई असहयोग गरिरहेको प्रष्टै बुझ्न सकिन्छ। यता माओवादीका पूर्व लडाकुलाई 3 लाख दिने विषयमा शेखर कोइरालाले प्रश्न उठाएका छन्, जसले सरकार विस्तारमै प्रधानमन्त्री असफल भएको विषय र अहिले देश आर्थिक मन्दीमा रहेका बेला पैसा बाँड्ने कुरामाथि कङ्ग्रेसले भाँजो हाल्ने या त त्यसमा असन्तुष्टि जनाउने काम गरेको छ, आलोचना समेत गरिरहेको छ। तर सरकारको नेतृत्व विहीन भएर जनताको आकांक्षा पुरा गर्ने या त सरकारको नेतृत्वमा नपुगेर जनताको आकांक्षा पुरा गर्न सकिँदैन भन्ने मत नेपाली कङ्ग्रेसमा बलियो छ। त्यसो भए कङ्ग्रेस अहिले सरकार ढाल्नका लागि तयार भइहाल्छ त कि माओवादीसँगको सहकार्यलाई निरन्तरता दिएर अघि बढ्छ? यस विषयमा हामीले नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मासँग थप कुराकानी गरेका छौँ, त्यो पनि हेरौँ।
होइन, मूल कुरा त के हो भने संसदमा कुनै एक दलको स्पष्ट बहुमत नभएकै कारणले गठबन्धन बनाउनु परेको बाध्यता हो। त्यो गठबन्धनभित्र केही नयाँ दलहरू जस्तो जनमत र रासोपा छन्, उहाँहरूले सत्तामा आउनुभएको छ, सरकारमा बस्नु भएको छ। रासोपाले चुनाव अगाडि म सरकारमा जान्न भनेकोले बाहिर बसेको हो। अब सरकारमा आउने या नआउने त्यो रासोपाको आन्तरिक निर्णय गर्नुपर्ने विषय भएको हुनाले अब रासोपा वा अरू कुनै दलले विश्वासको मत झिक्यो भने स्वाभाविक हिसाबले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। यो विश्वासको मत लिने कुरामा हाम्रो विगतमा जे सहमति भएको छ नेपाली कङ्ग्रेस त्यो सहमतिलाई अक्षरशः पालना गरेर अगाडि बढ्छ। आफूसँग छैन भने अनुमान गर्ने, आफूसँग छ भने भएको विश्वास गर्ने हो। र यसैलाई सुन्दरराज चालिसे वरिष्ठ राजनीतिज्ञले भन्नुहुन्छ, politics is a game of patience and possibility, होइन? यो त सम्भावना र धैर्यताको खेल हो। काङ्ग्रेसले अहिले धैर्यता गर्नुपर्छ, सम्भावना काङ्ग्रेसकै पक्षमा छ, तर जे सहमति भएको छ त्योसम्म।
विशेष गरी नेपाली कङ्ग्रेस र त्यसभित्रको इतर समूहप्रति माओवादीको आशंका छ। विश्वासको मत दिएका घटकहरूमध्येबाट विश्वासको मत फिर्ता भएमा वा प्रमुख साझेदार पार्टी नेपाली कङ्ग्रेसबाट विश्वासघात भएमा सरकार ढल्न सक्छ। तर यो देश त प्रदेशीहरूबाट पनि चलेको छ, अर्थात् परको देशले पनि सरकार फेरबदलमा हस्तक्षेप गर्न सक्छ। जस्तो कि दुई विश्व महाशक्ति राष्ट्र अमेरिका र चीन एमसिसी र बीआरआईका नाममा नेपालमा टकराव चर्काउने दाउमा छन्। त्यसको चपेटामा सरकार पर्न सक्ने आशंका भइरहेका छन्। यता भारत नगए सरकार गुम्छ भन्ने डरमा रहेका प्रधानमन्त्री प्रचण्ड जति सक्दो चाँडो भारत भ्रमणमा जान खोजिरहेका छन्, तर उनलाई भारतले निम्तो समेत दिएको छैन। यो अवस्थामा सरकार फेरबदलका आयामहरूबारे आजको यो विषय चेक गऱ्यौँ। अहिलेलाई समय सकिन्छ। नमस्कार।